हामी हाम्रो संस्कार, इतिहास, संस्कृतिमा गौरव लिने पनि हामी चाहिँ पार्टी हौँ। हामी यो मुलुक बनेको भने पहिलो यो मुलुक स्थापित हुँदा पृथ्वीनारायण शाह वंशको स्थापनाकारले यो मुलुकलाई एक गरे। त्यसैले हामीले त्यो परम्परागत संस्थाहरूलाई पनि केही स्थान दिनुपर्छ भनेर सोच्छौँ।
अहिले पनि राज संस्थाको महत्त्व उत्तिकै छ भन्न खोज्नु भएको हो यो कुराले?
होइन, मैले जति भने त्यति मात्रै भने हुँ, त्यसमा तपाईँले थप्या भन्ने माने लाग्दैन।
आउनुपर्छ भन्न खोज्नु भएको हो? होइन, राजा आउनुपर्छ एउटा भन्नु न, एउटा मात्रै राजा आउनुपर्छ कि पर्दैन हाम्रो देशलाई
होइन, त्यो कुरा त होला नि त, आफ्नो कुराहरू त होला नि त। होइन, अहिलेको
होइन, मैले
आवश्यकता छैन
आवश्यकतामा छ छैन?
भने नि परम्परागत संस्थाहरूलाई पनि केही स्थान दिनुपर्छ भन्ने सम्म सोच हो। त्योभन्दा बढ्ता पनि होइन, त्योभन्दा कम पनि होइन।
अनि अहिले त दिएको छैन नि त स्थान, त्यसले गर्दा त गाह्रो होला नि त। फेरि तपाईँको सोच अनुसार त अगाडि बढेको देखिएन नि त।
होइन कि होइन, सुन्नुहोस् न, अब परम्परागत सोच संस्कृति समेत बोकेनौँ, इतिहास पनि बोकेनौँ, केही पनि बोकेनौँ भने त हामी कहाँ हामी चाहिँ फुट्टो उफ्रिया त होइनौँ।
भनेपछि के हिन्दू राष्ट्र कायम हुनुपर्छ? अध्यक्षज्यू
हामी एउटा सन्दर्भ उम्रिया हौँ, एउटा सन्दर्भमा जन्मिया हौँ, त्यो सन्दर्भ सम्झेर अगाडि जानुपर्छ भन्ने मात्रै
सुन्नु, हजुरले भन्न खोज्नु के
होइन, राज संस्था नभए पनि कमसेकम मुलुकमा हिन्दू राष्ट्र चाहिँ हुनुपर्छ भन्न खोज्नु भएको हो?
हिन्दू राष्ट्र कायम
होइन। मैले तपाईँलाई के भने भने हाम्रो विगत छ, हाम्रो संस्कृति छ, हाम्रो परम्परा छ, होइन, त्यो सबैलाई समेटेर हामी अगाडि बढ्नुपर्छ।
बुझ्ने गरी भनिदिनु न, बुझ्ने गरी हामीले बुझेनौँ क्या, अलिक बुझ्ने गरी भनिदिनु,
त्यही त त्यही त
बुझेर यो के, मैले त नेपाली बुझिरहेको छु, तैपनि बुझ्नुहुन्न,
होइन, दर्शकले बुझेन नि त,
ठ्याक्कै भनिदिनु न, ठ्याक्कै
नेपाली नबुझ
गरी भनिदिनु न सिधा अर्थमा।
राज संस्था चाहिन्छ
होइन। यो मुलुकमा 81% हिन्दूहरू छन्, होइन, 94% यसमा चाहिँ हाम्रो चाहिँ परम्परागत धार्मिक संस्कृतिबाट आएका मान्छे छन्, त्यसले स्थान पाउनुपर्छ भन्ने सोच हो हाम्रो।
भनेको सिधै भन्नुभयो हिन्दू राष्ट्र हुनुपर्छ भन्ने कुरा हो।
भनेपछि सिधै भनेर हामीले चाहिँ त्यसरी भन्दा हुन्छ।
होइन, ठिकै छ। त्यो हामीले चाहिँ के भने धर्मनिरपेक्ष गर्दाखेरिमा चाहिँ हामीले चाहिँ पुरा सोच विचार गरेर गर्न नसकेका हौँ।
भनेपछि हामीले अब हिन्दू राष्ट्र खोज्नु भयो भनेर भन्दा हुन्छ होइन?
हुन्छ, त्यो पनि।